दर्शकवृन्द, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको बहुप्रतीक्षित नेपाली कथानक चलचित्र जेरी अनटपले बक्स अफिसमा धमाकेदार सुरुवात गरेको छ भने उता असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरूले पनि बक्स अफिसमा आज 19 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको 19 दिनको बक्स अफिस कलेक्सन साथै जेरी अनटपको first day box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र बलिदान पहिलो दिन नेपालभरि 244 सोजका साथ प्रदर्शनमा आएको थियो भने आज यो फिल्मसँग जम्मा 17-18वटा सो छ। फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले बक्स अफिसमा फिल्मले अपेक्षित व्यापार गर्न सकेन। फिल्ममा समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। आजबाट एक हलिउड फिल्म र एक नेपाली फिल्म प्रदर्शनमा आएका कारणले बलिदान चलचित्रको सोजहरू कम भएको हो। हुन त सबै नेपाली फिल्मको सोजहरू कम भएको छ, तर पहिलो दिन सबैभन्दा बढी सो प्राप्त गरेको बलिदान यति बेला सबैभन्दा कम सोजका साथ प्रदर्शनरत छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 17 दिन यानि कि गत बुधबारसम्ममा 4,94,04,509 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो 18औं दिन पनि झन्डै 5 देखि 7 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्र आज निकै नै कम सोचका साथ प्रदर्शनरत छ। चलचित्रले बक्स अफिसमा आज 19औं दिन 1.5 देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड भन्दा माथिको लगानीमा तयार भएको फिल्म बलिदानले 19 दिनसम्म आइपुग्दा बल्ल 5 करोडको आँकडालाई पार गरेको छ। चलचित्रले नेपालबाट निर्माताको गोजीमा 6 करोड पुर्याएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। यो चलचित्र अब असफलताको बाटोतर्फ लम्किरहेको छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट भने राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। अरू फिल्मको सोच गर्दा यो फिल्मको सोचहरू भने बढिरहेको थियो। पहिलो दिन असोजको 13 गते यो फिल्म 134 सोचका साथ प्रदर्शनमा आएको थियो। उक्त दिन प्रदर्शनमा आएका तीनवटा नेपाली फिल्म मध्ये तेस्रो स्थानमा सबैभन्दा बढी सो पाउनेमा थियो। दर्शक महानुभावहरू, पछिल्लो दिन धेरै कमाउने र दैनिक धेरै सो पाउने रेकर्ड पनि राखेको थियो भने पछिल्लो समयमा आएर यो फिल्म पनि दोस्रो स्थानमा खस्किएको छ। चलचित्रले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 17 दिनमा 4,53,48,486 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो भने हिजो 18औं दिन पनि फिल्मले झन्डै 5 देखि 7 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 19औं दिन पनि 3 देखि 4 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोड 37 लाखको बजेटमा तयार भएको फिल्म हरिबहादुरको जुत्ताले बक्स अफिसमा लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्ने हुन्छ। यो फिल्मले पनि आफ्नो बेन्चमार्क सेट नगर्ने देखिरहेको छ र फिल्म बक्स अफिसमा असफल हुने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। तामाङ संस्कृतिको कथावस्तु उठान गरेको फिल्म कमेडी तथा सोसल ड्रामा जनरमा निर्माण भएको छ। फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। तीनवटा फिल्म क्ल्यास भएका कारणले गर्दाखेरि पनि तीनवटा फिल्मलाई असर परेको छ र कसैले पनि हिटको ट्याग प्राप्त नगर्ने देखिरहेको छ। यद्यपि पहिलो दिन 144 सो प्राप्त गरेको माइती घरले बक्स अफिसमा यति बेला बलिदान र हरिबहादुरको जुत्ता भन्दा बढी सोजहरू होल्ड गरेर राखेको छ। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 17 दिनमा बक्स अफिसमा 3,80,21,436 रुपैयाँको कमाई गरेको छ। फिल्मले हिजो 18औं दिन पनि बक्स अफिसमा 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 19औं दिन चलिरहेको छ। फिल्मले आज बक्स अफिसमा 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 4 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 10 करोड कमाउनु पर्ने हुन्छ। फिल्मले त्यो आँकडा नछुने देखिरहेको छ। अब कुरा गरौँ आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अनटपको। सुयोग गुरुङको निर्देशनमा सरोज न्यौपानेको प्रस्तुतिमा तयार भएको फिल्म हो Jerry on top. Adventure romance drama जनरमा निर्माण भएको फिल्मको कथा हेमराज विशीको हो भने पटकथा विश्वास तेमसेनाको हो। 2 घण्टा 54 मिनट 57 सेकेन्ड लामो यो फिल्मलाई चलचित्र केन्द्रीय जाँच समितिले युनिभर्सल सर्टिफिकेट प्रदान गरेको छ। अर्थात् सबै उमेर समूहका दर्शकहरूले यो फिल्म हेर्न पाउनेछन्। दर्शक महानुभावहरू, यो फिल्ममा अभिनेता अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे माग्ने बुढा, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। दुलीप रेग्मीले खिचेको फिल्मलाई निमेश श्रेष्ठले सम्पादन गरेका हुन्। फिल्ममा कालीप्रसाद बास्कोटा, एसडी योगी, जयन जे वाइबा, जोन चामलिङ राई र ब्रिजेश श्रेष्ठको सङ्गीत छ भने किरण थापाको कोरियोग्राफी छ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्मलाई आज पहिलो दिन नेपालभरि 205 सोजका साथ रिच इन्टरटेनमेन्ट एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले वितरण गर्दैछ। दर्शक महानुभावहरू, चलचित्रको रन टाइम कम भएको भए यो फिल्म अझै बढी सोजमा प्रदर्शन हुने थियो। यद्यपि फिल्मले प्राप्त सोजमा भने राम्रै एडभान्स बुकिङ गरिरहेको छ। चलचित्रले आज केही हलमा 50 देखि 80% बुकिङ हिजो नै गरेको थियो भने प्राय हलमा 15 देखि 20% बुकिङ गरेको थियो। केही सोज त फिल्मले एडभान्स बुकिङमा हिजै सोल्ड आउट गरेको थियो। चलचित्रले आज मर्निङको सोमा नि केही हलमा 50 देखि 80% अकुपेन्सी लिँदा केही सोहरू सोल्ड आउट गरिसकेको छ। अझ भनौँ हाउसफुल पनि गरेको छ भने मर्निङको ओभरअल अकुपेन्सी नै 15 देखि 20% लिइरहेको छ। चलचित्रको आजको एडभान्स बुकिङको दृश्यहरू पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। झन्डै 6 करोडको लगानीमा तयार भएको फिल्मको कलाकार, प्राविधिक र लेखकको पारिश्रमिकमै 2 करोड खर्च गरिएको निर्माता सरोज नेउपानेले हामीलाई जानकारी गराउनु भयो। फिल्मको 30 मिनेटको भिएफएक्स सिनको लागि 60 लाख पनि खर्च गरिएको छ। चलचित्र ग्रान्ड स्केलमा बनेको भनिएको छ। दर्शक महानुभावहरू, हुन त जेरी अनटपको प्रचार सामग्री, टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि राम्रै हाइप क्रिएट गरेको थियो र चौतर्फी तारिफ पनि बटुलिएको थियो भने चलचित्रले युट्युबको ट्रेन्डिङमा पनि कब्जा गरेको थियो। त्यसै कारणले चलचित्रको हाइपहरू आकाशमा पुगेको थियो। अनमोल केसीको करियरको यो फिल्म 11औं हो। चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार गर्ने धेरैको अपेक्षा छ र अभिनेता अनमोल केसीको करियरको पहिलो 10 करोड कमाउने फिल्म हुने पनि धेरैले आकलन गरेका छन्। दर्शक महानुभावहरू, 6 करोडको लगानी भएका कारणले फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्ने 14 करोड कमाउनु पर्छ। चलचित्रको एडभान्स बुकिङ, मर्निङ सोजको अकुपेन्सी, प्राप्त सोजहरूलाई हेर्दाखेरि फिल्मले पहिलो दिन बक्स अफिसमा 50 देखि 70 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो र डोर सेल बढी भयो र चलचित्रको वर्ड अफ माउथ राम्रो आयो भने फिल्मको कमाई अझ माथि पनि पुग्न सक्छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज पहिलो दिन कतिको कमाई गर्न सफल भयो त्यो त चलचित्रको निर्माण पक्ष, वितरक अथवा विकास बोर्डले भोलि आधिकारिक डाटा सार्वजनिक गरेपछि नै थाहा हुनेछ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।